म 2008 साल, आजभन्दा 11 वर्ष अगाडि मेरो श्रीमतीसँग यहाँ स्टुडेन्ट भिसामा आएको। यो टुवुम्बा रिजनल काउन्सिल लगभग 13,000 किलोमिटर, वर्ग किलोमिटरमा फैलिएको छ। यो चाहिँ तपाईँको 1,60,000 पपुलेसन भएको ठाउँ हो। यसमा एकजना मेयर र 10जना काउन्सिलरहरूको लागि यो इलेक्सन हुन्छ। प्रत्येक 4 वर्षमा इलेक्सन हुन्छ यो। म यो क्याम्पेनमा लागेको सुरुको दिनदेखिबाट नै मलाई चाहिँ यो चुनाव जितेको जस्तो फिल भइरहेछ। अनि यहाँको अस्ट्रेलियन सबैजनासँग मिलेर चुनाव जित्ने, अब राम्रो एजेन्डाहरू प्रस्तुत गर्न सकियो भने चुनाव जित्ने चान्स, जित्नै नसकिने भन्ने चाहिँ हुँदैन। यो चाहिँ एकदमै एकदमै पोजिटिभ हो। अरू पनि यहीँको तपाईँको अस्ट्रेलियन सबैजना, अब नेपाल भन्ने थाहै नभएको मान्छेहरूलाई पनि यो विषयमा कमसेकम खुल्दुली जागेको छ। अब अहिले कतिजनाले कुरा गर्नुहुन्छ, बाहिर गएर पसलमा, बसमा, अरू ठाउँमा सिटीतिर हिँड्दा पनि तपाईँको नेपालीहरू भन्ने बित्तिकै उनीहरूलाई नेपालको बारेमा जानकारी बढी छ अहिले। अब म चाहिँ हामी जुन सानो सानो कुराहरूमा अल्झेका छौँ र धेरै ठुलो सपनाहरू देख्छौँ, त्यो दुईटाको बिचको लाइन खोज्थे होला सायद। गलत खराब जे भए पनि त्यो भइरहेको छ, त्यसको लागि हामी खुसी हुनुपर्छ। एनआरएन आउनु नेपालीको लागि ठुलो कुरा हो, तर यसलाई अलिकति परिमार्जन गरेर अलि व्यवस्थित बनाएर हामी चाहिँ।
हेलो साथीहरू, नमस्ते। नेपाल ट्युब अस्ट्रेलियामा तपाईँलाई स्वागत गर्छु। अस्ट्रेलियामा रहेर नेपाल र नेपालीसँग जोडिएका विविध विषयमा हामी कार्यक्रम बनाउँदै आएका छौँ। खास गरी अस्ट्रेलियामा रहेर पनि नेपाल र नेपालीको शिर ठाडो हुने काम गर्ने नेपालीहरूको कथा खोजिरहेका छौँ र त्यही कथा खोज्ने क्रममा म अहिले अस्ट्रेलियाको तेस्रो ठुलो सहर ब्रिस्बेनको नजिकै रहेको टुवुम्बामा आइपुगेको छु। एउटा नेपाली युवा जो 11 वर्ष अगाडि सुटकेस बोकेर विद्यार्थी भिजामा अस्ट्रेलिया आएका थिए, तिनै युवा टुवुम्बाको रिजनल काउन्सिलमा काउन्सिलरको रूपमा आफ्नो उम्मेदवारी दिएका छन्। त्यो युवा जसले अस्ट्रेलियाको समाजमा नेपालीहरूको पहिचानलाई अझ दरिलो बनाउने प्रयास गरिरहेका छन्, तिनै एकजना सशक्त युवाको कथा लिएर म आएको छु। उहाँलाई म स्वागत गर्छु। एक राज अधिकारीजी।
धन्यवाद।
तपाईँलाई स्वागत छ नेपाल ट्युबमा।
धन्यवाद।
यो तपाईँको अलिकति पृष्ठभूमिबाट सुरु गर्छु। कहिले आउनुभयो अस्ट्रेलिया, कहाँबाट आउनुभयो, थोरै अलिकति, अनि त्यसपछि म बाँकी प्रसङ्गमा जान्छु।
धन्यवाद सरलजी, धेरै कुरा तपाईँले भनिहाल्नुभयो। म 2008 साल, आजभन्दा 11 वर्ष अगाडि मेरो श्रीमतीसँग यहाँ स्टुडेन्ट भिसामा आएको, टुवुम्बा आएको। हामी टुवुम्बा फर्स्ट टुवुम्बामै आयौँ र यहीँ सेटल भयौँ। आएर तपाईँको 2015मा नेपालमा अर्थक्वेक भएपछि अलिकति कम्युनिटीमा चाहिँ बढी इङ्गेज हुन थालेँ म। म पहिला मेरो आफ्नै दुनियाँमा रमाउँथेँ, त्यसपछि चाहिँ नेपाली कम्युनिटीमा अलिकति बढी इङ्गेज हुन थालेँ र 2018देखिबाट म नेप्लिज एसोसिएसन अफ टुवुम्बा, न्याटको अध्यक्ष छु। र अहिले हामी यहाँ लगभग 1500 जति, 1500को हाराहारीमा नेपालीहरू छौँ र नेपालीहरू एकदमै राम्रोसँग व्यवस्थित तरिकाले बसेको सहरहरूमध्येमा एउटा टुवुम्बा सहर पर्छ। त्यसमा चाहिँ म अध्यक्षको नाताले झन्डै 2 वर्ष बिताइसकेपछि अब चाहिँ यसबाट नेक्स्ट स्टेपको रूपमा मैले अब यहीँको रिजनल काउन्सिलमा काउन्सिलरको रूपमा सेवा गर्नको लागि चाहिँ ट्राई गरिरहेको छु।
काउन्सिलरको रूपमा उम्मेदवारी दिनुभएको छ। हामी उहाँको घरमै आएका छौँ। पानी परेको छ। नेपालीमा पानी पर्नु शुभ साइत भनिन्छ। तपाईँको काउन्सिलको पद सायद सुरक्षित होस्, हामी त्यही कामना गर्छौँ। र यो काउन्सिलरको पद चाहिँ कस्तो पद हो, थोरै भनिदिनु न हामीलाई।
यो टुवुम्बा रिजनल काउन्सिल लगभग 13,000 किलोमिटर, वर्ग किलोमिटरमा फैलिएको छ। यो चाहिँ तपाईँको 1,60,000 पपुलेसन भएको ठाउँ हो। यसमा एकजना मेयर र 10जना काउन्सिलरहरूको लागि यो इलेक्सन हुन्छ। प्रत्येक 4 वर्षमा इलेक्सन हुन्छ यो। र तपाईँको 1 लाख जति भोटरहरू छन्, 1,60,000 पपुलेसन भएको ठाउँमा 1 लाख भोटरहरू हुन्छन् र त्यसमा जित्नेले टप 10मा आउनको लागि चाहिँ मिनिमम पनि तपाईँको 40,000 भोट ल्याउनु पर्ने हुन्छ टप 10को लागि। अब यो पोजिसन कस्तो हो भन्दा तपाईँको अब हामी 1000-1200 नेपालीहरू भएको ठाउँमा, 1500 नेपाली भएको ठाउँमा चाहिँ 200-300 जति भोटरहरू छौँ होला यहाँ। 200-300 भोटर हामी नेपालीहरूले सबैजनाले आफ्नो अभियान बनाएर अगाडि बढेर अरू माइग्रेन्ट कम्युनिटीहरूलाई समेटेर अनि यहाँको अस्ट्रेलियन सबैजनासँग मिलेर चुनाव जित्ने, अब राम्रो एजेन्डाहरू प्रस्तुत गर्न सकियो भने चुनाव जित्ने चान्स जित्नै नसकिने भन्ने चाहिँ हुँदैन, सम्भव छ।
जस्तो अब म तपाईँको काउन्सिलमा चुनाव जित्नेमा म फेरि आउँछु। खास गरी नेपालीहरू अस्ट्रेलियामा झन्डै झन्डै 2 लाखको हाराहारीमा छन्। 50,000 नेपाली विद्यार्थी अहिले अस्ट्रेलियाको विभिन्न युनिभर्सिटिज र कलेजहरूमा पढिरहनु भएको छ। हामी देख्न सक्छौँ खास गरी नेपालीहरू चाहिँ आफ्नै आन्तरिक पोलिटिक्स, खास गरी गैर आवासीय नेपाली सङ्घ होस् वा विभिन्न जातीय क्षेत्रीय रूपमा खोलेका सङ्घ संस्थामै भुलिरहेको हामी देख्न सक्छौँ। त्यो मध्ये अलिकति अपवाद भएर तपाईँ अस्ट्रेलियाकै पोलिटिक्स, अस्ट्रेलियाकै काउन्सिलमा चुनाव लड्दै हुनुहुन्छ। त्यो खालको प्रेरणा, त्यो खालको चाहिँ उत्साह कसरी आयो?
अब यो उत्साहभन्दा पनि यो लगभग समयको माग जस्तो पनि हो। अब हामी तपाईँले भन्नुभएको जस्तो यो एनआरएनमा र अरू हाम्रो आफ्नै अर्गनाइजेसनहरूमा बढी व्यस्त छौँ भन्ने कुरा कतिसम्म त्यो जरुरी पनि छ, अब त्यो आवश्यक पनि छ। किन भन्दा हामी नेपालभन्दा बाहिर रहेर पनि नेपाली कम्युनिटीहरूमा आबद्ध हुनु भनेको चाहिँ धेरै ठुलो कुरा हो। अब एनआरएन भनेको त झन् अन्तर्राष्ट्रिय संस्था नै भइहाल्यो नेपालीहरूको लागि, अब त्यो अम्ब्रेला अर्गनाइजेसन नै हो, त्यो भएर त्यसमा आबद्ध हुनु पनि जरुरी नै छ। तर अब कोही कोही चाहिँ अलिकति बढेर एक स्टेप बाहिर गएर यो गरौँ भन्दा अब अलिकति।
एकछिन, एकदमै पानी पऱ्यो साथीहरू, हामी यो अन्तर्वार्तालाई कन्टिन्यू गर्छौँ, तर भित्र गएर हामी भित्र जाउँ।
हजुर, हामी
हिँड्नुहोस्, आउनुहोस्, आउनु, अनि रेकर्डै गरेर आउनुहोस्, आउनु आउनु, हिँड्नु हिँड्नु। बाहिर पानी परेपछि हामीले अन्तर्वार्ता सरको घरभित्र लिएका छौँ, भिजिरहेको छु। किन पनि हामी उत्साहित छौँ यो पानीमा पनि किन तपाईँसँग अन्तर्वार्ता गऱ्यौँ भन्दा साँच्चै नै एउटा नेपाली छोरो अस्ट्रेलियाको काउन्सिल को जस्तो गरिमामय पदमा तपाईँले चुनाव लड्दै हुनुहुन्छ। तपाईँलाई हौसला शुभकामना दिन पनि हामीले खासै पानी यो श्रमको खासै ख्याल गरेनौँ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो हौसला कसरी आयो, सानो फेरि एकचोटि रिपिट गरिदिनुहोस् न प्लिज।
अब हौसलाको कुरा चाहिँ मैले भन्दा म नेपाली कम्युनिटीबाट काम गर्दै गर्दा यो कम्युनिटीलाई बाहिर अलिकति यहीँको लोकल कम्युनिटी अर्गनाइजेसनहरूसँग पनि इन्टिग्रेसन एसिमिलेसनको प्रोसेसमा चाहिँ अलिकति बाहिर आएर हामी लगभग यो तुवुम्बामा भएको यो संसारभरिको जुनसुकै देशबाट पनि यहाँ मान्छेहरू छन्, सबैको आफ्नो आफ्नो अर्गनाइजेसन छ। अहिले यहाँ चाहिँ सबैभन्दा हामी लगभग नम्बर 1 जस्तोमै पर्छौँ। कम्युनिटी सानो भएर पनि हाम्रो चाहिँ इमेज राम्रो बनेको छ। पहिल्यैदेखिबाट धेरैजनाले मेहनत गर्नुभएको छ। अब अहिले लास्टमा आएर चाहिँ हामीले ठुला ठुला प्रोग्रामहरू गऱ्यौँ, कल्चरल प्रोग्रामहरू, अब यो नेपाललाई प्रमोट गर्ने, कल्चर प्रमोट गर्ने, प्रिजर्भ गर्ने कुरामा चाहिँ हामी धेरै तातिएरै लागिरहेका छौँ। अब त्यसलाई अझै अर्को लेभलमा पुर्याउनको लागि अब नेपालमा भिजिट नेपाल यो सबै कुराहरू पनि भइरहेछ। अब हामी यो क्याम्पेनकै प्रोसेसमा पनि घर घर पुगिरहेछौँ, धेरैजनासँग कुरा गरिरहेछौँ। त्यसले पनि नेपाल आमालाई केही न केही फाइदै पुग्छ जस्तो लाग्छ हामीलाई। अब यो सबै कुराहरूलाई हेर्दा र यो लेभलमा अब भोलि आउने पिँढीहरूको लागि पनि अलिकति बाटो खोलिदिनको लागि, बाटो तताउनको लागि चाहिँ केही न केही गर्नु जरुरी थियो। कसै न कसैले स्टेप अप गर्नु जरुरी नै छ। त्यो भएर मैले चाहिँ यो अहिले मौका आइहालेको बेलामा, राम्रो रेपुटेसन पनि भएको बेलामा चाहिँ यो सुरु गरेँ हो। जोस भन्दा पनि अब यो सल्लाह गरेरै राम्रोसँग विचार गरेरै गरिएको। अब
जस्तो खास गरी यस्तो खालको निर्वाचनमा चाहिँ टिकट पाउने नपाउने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ। एकराजजीसँग तपाईँसँग त्यस्तो के चिज थियो कि यो काउन्सिलको काउन्सिलरमा तपाईँले चुनावका लागि उम्मेदवारीको लागि टिकट पाउनुभयो?
हजुर, यसको लागि चाहिँ सबभन्दा मेन कुरा तपाईँको आफ्नो ब्याकग्राउन्ड, कम्युनिटी अर्गनाइजेसनहरूसँग तपाईँ आबद्ध भएको कस्तो खालको छ, अब तपाईँसँग आफ्नो व्यक्तिगत नराम्रो हिस्ट्रीहरू हुनु भएन। अब त्यो सबै कुरा हेरिसकेपछि सबैभन्दा मेन कुरा चाहिँ तपाईँ आफू र आफ्नो परिवारले चाहिँ विचार गर्ने कुरा हो। म यो पोजिसनको लागि चाहिँ रेडी छु र म त्यहाँ पुगेँ भने राम्रोसँग काम गर्न पनि सक्छु, सक्ने हिम्मत पनि हुनु पऱ्यो सबै कुरा। अब त्यो चाहिँ अब हाम्रो सुरुको प्रोसेस भनेको एनाउन्समेन्ट हो। त्यसमा एकदमै एक्साइटिङ, सबै तुवुम्बा कम्युनिटी सबैजना एक्साइटिङ पाराले आउनु भएको छ। अब यसपछि चाहिँ हाम्रो नोमिनेसन खुल्दैछ। त्यो फेब्रुअरीको लास्ट विकमा नोमिनेसन खुलेपछि चाहिँ हामी कुनै पार्टीको तरिकाबाट तर्फबाट अथवा इन्डिपेन्डेन्ट दुवै तरिकाबाट जान मिल्छ। अब मसँग भएको भनेको मेरो विगतको 2-3 वर्ष चाहिँ जुन तरिकाले कम्युनिटीमा लाग्दा चाहिँ मलाई फिल भयो, म आफूलाई फिल भयो कि यो नै सायद मेरो ब्लडमा रहेछ। मलाई चाहिँ एकदमै यो अहिलेसम्म भन्दा मैले मेरो लाइफमा 2019 चाहिँ एकदमै एक्साइटिङ पाएँ, 2020लाई चाहिँ योभन्दा पनि एक्साइटिङ बनाउँछु भन्ने हिसाब गरेर म चाहिँ अगाडि बढेको हो वास्तवमा।
जस्तो जुन काउन्सिलमा तपाईँ चुनाव लड्दै हुनुहुन्छ नि, खासमा चाहिँ तपाईँलाई यतिखेर कस्तो चाहिँ फिल भएको छ एज अ नेपाली, एउटा चाहिँ माइग्रेन्ट नेपाली आप्रवासी होइन, यहाँको चाहिँ काउन्सिल सहरको विकासमा तपाईँको भूमिका हुन्छ होइन, कस्तो फिल भइरहेछ यतिखेर तपाईँलाई?
यो मलाई एकदम मनपर्ने क्वेसन सोध्नुभयो तपाईँले, किनभने यो फिलिङको कुरा गर्दा म यो क्याम्पेनमा लागेको सुरुको दिनदेखिबाट नै मलाई चाहिँ यो चुनाव जितेको जस्तो फिल भइरहेछ। हेर्नुहोस्, जति मानिसहरूसँग म बोल्न पाइरहेको छु, जतिसँग इन्टरेक्सन गर्न पाइरहेको छु, मेरो बारेमा, यो कम्युनिटीको बारेमा, नेपालको बारेमा, इमिग्रेसनको हरेक कुरा, इमिग्रेन्ट अरू माइग्रेन्ट कम्युनिटीहरूको बारेमा जति बहस चलेको छ, यो चाहिँ एकदमै एकदमै पोजिटिभ हो। अरू पनि यहीँको तपाईँको अस्ट्रेलियन सबैजना अब नेपाल भन्ने थाहै नभएको मान्छेहरूलाई पनि यो विषयमा कमसेकम खुल्दुली जागेको छ। अब अहिले कतिजनाले कुरा गर्नुहुन्छ बाहिर गएर पसलमा, बसमा, अरू ठाउँमा सिटीतिर हिँड्दा पनि तपाईँको नेपालीहरू भन्ने बित्तिकै उनीहरूलाई नेपालको बारेमा जानकारी बढी छ। अहिले अब टिभीमा, हामी न्युजमा, पेपरमा सबै ठाउँमा आइरहेको छौँ। त्यो भएर यो क्याम्पेन नै हाम्रो भिक्ट्री हो मेरो एक हिसाबमा हेर्दा। अब त्यो हिसाबले चाहिँ म एक्साइटेड छु। र अब अलिकति प्रेसर त भइहाल्छ, सबै ठाउँमा पुग्नु छ, अब बोलेको कुराहरूदेखि लिएर हिँडेको हरेक कुराहरू तपाईँको चाहिँ वाच भइरहेको हुन्छ, तपाईँले आफूले पनि आफैलाई मोनिटर गर्नुपर्छ, अरूले पनि गरिरहेको हुन्छ। अब यो हिसाबमा चाहिँ अब अलिकति केयरफुल हुनुपऱ्यो। तर गर्व गर्ने ठाउँहरू धेरै छ, किनभने एक त त्यो तपाईँको केही लुज नगर्ने ठाउँमा हामी ट्राई गर्दैछौँ होइन, त्यसमा प्लस अब हाम्रो आफ्नो कम्युनिटीको लागि, आफ्नो लागि, इभन आफ्नो मातृभूमिको लागि, हरेक कुराको लागि चाहिँ सँगसँगै योगदान पनि गर्न पाइएको छ।
जस्तो अब मार्चमा छ इलेक्सन, अहिले फेब्रुअरी, अहिले जनवरी, फेब्रुअरी, अझै एक डेढ महिना, 2 महिना नै बाँकी छ।
हजुर, मार्चमा जनवरी, 2 महिना बाँकी छ।
हाइपोथेटिकल पनि हुनसक्छ क्वेसन, तर अब तपाईँ रणभूमिमै उत्रिसकेपछि हार जितको त पक्कै पनि तपाईँसँग एउटा त्यसको आकलन होला होइन, तपाईँको के छ अब चुनाव हार्ने जित्ने? हामी त तपाईँले जितोस् नै भन्छु, तर तपाईँको तयारी के छ, हार्ने जित्ने अवस्था के छ?
हजुर, यो अब हल्का रिसर्च नगरिकन यत्तिकै फराल्ने कुरा त होइन यो, होइन, यत्तिकै जम्प गरेको कुरा होइन। यसमा चाहिँ के छ भने तपाईँको 10जना काउन्सिलरको लागि अहिलेसम्म जो हुनुहुन्छ 10जनामा उहाँहरू सबैजना फेरि भिड्ने कन्फर्म छ। त्यसमा प्लस अरू 10-15 जना थपिन्छन् होला उम्मेदवारहरू। त्यो भनेपछि तपाईँको 25 जनामा 10वटा सिट ल्याउने भने त तपाईँको यो त धेरै ठुलो अपर्च्युनिटी, धेरै ठुलो चान्सेस छ नि त्यसमा। 25 जनामा तपाईँ 10 जनामा पर्नु भनेको मान्छे दिनदिनै लोटरी खेलिरहेको हुन्छ, हरेक कुरा हुन्छ। त्यो भएर म उत्साहित नै छु। मलाई जहाँसम्म लाग्छ यो असम्भव कुरा चाहिँ होइन, किनभने यो हामीले चाहिँ फेरि माइग्रेन्ट कम्युनिटी मात्रै भनेर कुरा गर्ने कुरा पनि हुँदैन। हाम्रो अहिलेको एजेन्डा भनेको चाहिँ हामी इन्टिग्रेट हुने र यहाँको कम्युनिटी पुरानोलाई पनि हामीसँग इन्टिग्रेट त्यो प्रोसेसमा, इन्टिग्रेसन प्रोसेसमा ल्याउने, दुवैजना मिडल पोइन्टमा मिट हुने हाम्रो टार्गेट। हामी त्यो तरिकाको युद्ध लडिरहेछौँ। यो जरुरी पनि छ, किनभने हाम्रो आउने पिँढीले एक त एउटा मेन कुरा चाहिँ हाम्रो आउने पिँढी, अब जस्तै मेरो दुईजना छोरीहरू छन्, उनीहरूको लागि हामीले बाटो खोलिदिनु छ। उनीहरूले चाहिँ हामी यहीँ जन्मिएको हो, यहीँ हुर्किएको हो, यो देश नै हाम्रो देश हो, नेपाल चाहिँ हाम्रो पुर्खाहरू, हाम्रो बुवा आमाहरू आउनुभएको हो, त्यसमा चाहिँ हाम्रो कल्चरल रिलेसन छ, हाम्रो ब्याकग्राउन्ड रिलेसन छ, तर हामी यो देशमा, यही देशमा गर्ने हो, यही देशमा हामी चाहिँ सङ्घर्ष गर्नु छ भन्ने सोच्नु पऱ्यो। त्यसको लागि उहाँहरूलाई अहिले नानीहरूलाई चाहिँ अहिलेदेखिबाट हामीले प्रिपेयर बनाएर राख्नुपर्छ। नभयो भने भोलि हामीले जुन सङ्घर्ष गरेका छौँ पहिलो पिँढीले, त्यो सङ्घर्ष नै फेरि उनीहरूको पनि सङ्घर्ष हुन्छ। त्यो चाहिँ हामीले फत्ते गरेर छोड्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ यहाँको राजनीतिमा कतै न कतैबाट जोडिसक्नुभयो होइन, तपाईँ अब आफै उम्मेदवारी दिएर आउनु भएको छ, तपाईँ त अब नेपालमा पनि जिन्दगीको लामो कालखण्ड बिताउनु भयो र तपाईँ जुन क्षेत्र आखिर कास्की पोखरा जो क्षेत्र छ राजनीतिक रूपले पनि असाध्यै उर्वर भूमि, तपाईँ अहिले अस्ट्रेलियामा बसेर यहाँको पोलिटिक्स गरिरहँदा एकचोटि पछाडि फर्क्यौँ न, नेपालको पोलिटिक्सलाई ट्याली गर्ने हो भने यहाँको पोलिटिक्स चाहिँ कस्तो हुँदो रहेछ, जुन चिज मैले नेपालीले अरूले पनि सिक्न जरुरी छ?
बिताएर, हजुर। हजुर, यो नेपाल र यहाँको पोलिटिक्सको कम्पेयर गर्दा पोलिटिक्स जहाँ पनि एउटै हो, होइन, पोलिटिसियन पनि एउटै हो। अब म त मेरो एजेन्डामा नै तपाईँले मेरो प्रमोसनल भिडियो हेर्नुभयो भने देख्न सक्नुहुन्छ, I am not a politician भनेको छु। म चाहिँ social work, social justice, equality हरेक कुराको लागि त्यो साइडबाट आउँदैछु। त्यो पनि एउटा रिजन, म लोकल गभर्मेन्टमा जानुको रिजन त्यो पनि हो। पोलिटिक्ससँग त मेरो अब त्यति भन्नाले राजनीति नै गर्ने तरिकाले त म जाँदिनँ, तर नेपालको र यहाँको मलाई पोलिटिक्स हेर्दा कहिलेकाहीँ चाहिँ सायद धेरै कुराहरू मिल्छ, पोलिटिसियनको बोलाइ हिँडाइ हरेक कुराहरूमा मिल्छ, तर अलिकति जवाफदेहिता हाम्रोमा कमी हो कि जस्तो लाग्छ मलाई।
ओके।
त्यहाँ पनि धेरै धेरै आफ्नो जीवनै आहुति दिने, जिन्दगी नै तपाईँको देशको लागि बिताउने नेताहरू, राजनीतिज्ञहरू हुनुहुन्छ। तर अब हरेक कुरा रातारात सम्भव त छैन, त्यहाँ पनि भइरहेकै छ, कामहरू भइरहेकै छ। हेरौँ, आशा गरौँ कुनै दिन नेपाल अस्ट्रेलिया कहिले पनि हुँदैन र अस्ट्रेलिया पनि नेपाल हुँदैन। हामीसँग हाम्रो विशेषताहरू उता छ, यता पनि विशेषताहरू छन्। अब हामी धेरै फोकस चाहिँ अहिले वेस्टर्नाइजेसन, मोडर्नाइजेसन, खालि हामी रोड रेल भनेर मात्रै बसिरहेछौँ। हाम्रो हरेक कुराहरू हेऱ्यो भने त हामी धेरै कुरामा रिच डेभलप छौँ नेपालमा पनि। त्यो भएर अब राजनीति फरक भन्दा पनि अलिकति जवाफदेहिता कम होला त्यहाँ चाहिँ, अनि सानो कुरालाई हामी ठुलो बनाउँछौँ त्यहाँ।
अब जस्तो एकराज जी, जस्तो तपाईँ त अब यहीँ सेटल हुनुभएको छ होइन, यहीँबाट चाहिँ समाजसेवामा पनि लाग्नुभयो, तैपनि तपाईँ चाहिँ नेपाली कम्युनिटीसँगै हुनुहुन्छ। तपाईँ विगत केही वर्ष हेर्ने हो नेपाली कम्युनिटीमा भिजेर समाजसेवामा लागेको व्यक्तित्व। अब तपाईँ यहाँको काउन्सिलमा पनि जाँदै हुनुहुन्छ जो स्थानीय सरकार हो। हाम्रो देश पनि सङ्घीयतामा भर्खरै गएको छ नेपाल। अब तपाईँबाट तपाईँको एक्सपर्टिज 11 वर्ष यहाँ बस्नुभयो, यहीँको समाजसेवामा हुनुहुन्छ, काउन्सिलमा भोलि तपाईँ इलेक्टेड पनि हुनुहुन्छ, हाम्रो विश्वास छ। तपाईँबाट चाहिँ नेपालले के अपेक्षा गर्न सक्छ?
अब यो क्वेसनलाई चाहिँ मैले के दिन सक्छु भन्ने कुरा त धेरै छ। नेपालले पनि मलाई धेरै दिन सक्छ। अब नेपालमै म जन्मेर हुर्केको, अब म त्यहाँ गएर ल यो गर त्यो गर भन्ने कुरा त हुँदैन। तर लिड बाई एक्जाम्पल भने जस्तो मैले त्यहाँ गएर केही देखाउनु पर्यो भने म केही गर्थेँ होला, त्यहीँ फिल्डमै गएर गर्थेँ होला बोल्नुभन्दा पनि। अब त्यो अपर्च्युनिटी आउनको लागि त मैले आफ्नो प्रोफाइल पनि अलिकति रेज गर्नु पर्यो, मान्छेले पताउनु पर्यो। अब अहिलेको यो प्रोसेस भनेको त्यसकै लागि भोलि आधारशिला हुन पनि सक्छ। जस्तै म यो लेभलमा पुग्नको लागि कि माउन्ट एभरेस्ट क्लाइम्ब गर्नु पर्थ्यो कि यहाँ गर्नु पर्थ्यो म नेपालीहरूले चिन्नको लागि। अब तपाईँहरू घरसम्म आउनुभयो, यो मेरो लागि एकदम अहोभाग्यको कुरा हो। सायद म भोलि त्यहाँ गएर केही कुरा मेरो एक्सपिरियन्सहरू साट्न चाहेँ भने म चाहिँ हामी जुन सानो सानो कुराहरूमा अल्झेका छौँ र धेरै ठुलो सपनाहरू देख्छौँ, त्यो दुईटाको बिचको लाइन खोज्थेँ होला सायद म मेरो विचारमा।
ओके।
मलाई चाहिँ त्यो एकदमै ठुलो सपना पनि नदेखाउँ, किन भन्दा धेरै ठुलो सपना देख्ने पनि सफल हुने सम्भावना कम हुन्छ र सानो सानो कुराहरूमा पनि नअल्झ्यौँ भन्थ्यो होला। अब
अब त्यस्तै ठ्याक्कै त्यसपछि अब यहाँको कम्युनिटी जो 2 लाखको हाराहारीमा नेपालीहरू हुनुहुन्छ, मैले अघि पनि तपाईँलाई प्रश्न गरेको थिएँ कि यहाँको नेपालीहरू आफैभित्र चाहिँ रमाइरहेको, यहाँको समुदायसँग खास गरी अस्ट्रेलियन कम्युनिटीसँग चाहिँ इन्टरेक्टिभ त्यति नभएको हो कि भन्ने मेरो पर्सनल बुझाइ छ, म गलत पनि हुन सक्छु। यदि त्यो हो भने तपाईँले चाहिँ अस्ट्रेलियामा रहेको खास गरी नेपाली समुदायलाई के भन्न चाहनुहुन्छ?
होइन, अस्ट्रेलियामा रहेको नेपाली समुदायहरू लगभग अरू अरू देशबाट आउने समुदाय जस्तै हो। हामी पनि अलिकति अब हाम्रो जेनेरेसन जुन छ तपाईँको 1990देखि सुरु भएर अब अहिले नेपाल सेटल नहुन्जेलसम्मको जेनेरेसन भनेको म यो जेनेरेसनलाई स्टोलन जेनेरेसन, जस्तो अस्ट्रेलियामा स्टोलन, हामी त्यो फेजबाट आएका हौँ। हामीसँग त्यो अलिकति नाइटमेयर्सहरू छ। हामी जुन फेजबाट पार गऱ्यौँ हाम्रो बच्चाहरूले त्यो पार गर्नु नपरोस्, तर हामीलाई अलिकति ब्ल्याक हिस्ट्री छ, डार्क हिस्ट्री, त्यसमा हामी अलिकति अलिकति हामीलाई त्यसले पछाडि धकाल्यो, त्यो चाहिँ हो। त्यसकै अलिअलि असर चाहिँ यहाँ पनि परिरहेको देखिन्छ। अब नहुनुपर्ने हो, यहाँ आएर हामीले नेपालको पोलिटिक्स नमिसाउनु पर्ने हो, तर हामी त्यही सिकेर आयौँ नि त। अब यहाँ आइसकेपछि हामीलाई त्यो लाग्नु स्वाभाविकै हो। तर त्यो भनेर फेरि कोही न कोही त त्यहाँ रिप्रेजेन्ट गरिरहेको छ। त्यतिले गरेर अस्ति एकजना अर्जुन भाइ बिरामी हुनुभएको छ, उहाँको बारेमा त्यही संस्थाले नै तदारुकता लियो, अगाडि आयो र अहिले 70-80 हजार डलर उठिसक्यो। भनेपछि कुनै न कुनै ठाउँमा त एउटा रिप्रेजेन्टेसन हुनु पर्यो। गलत खराब जे भए पनि त्यो भइरहेको छ, त्यसको लागि हामी खुसी हुनुपर्छ। एनआरएन आउनु नेपालीको लागि ठुलो कुरा हो, तर यसलाई अलिकति परिमार्जन गरेर अलि व्यवस्थित बनाएर हामी चाहिँ अब म तपाईँलाई सानो इक्जाम्पल दिन चाहन्छु। हाम्रो तुवुम्बामा 200-300 जना मेम्बरहरू हुनुहुन्थ्यो। हामीले मेम्बरसिप फी लगाउँथ्यौँ वार्षिक, त्यसलाई काट्यौँ। अहिले 1000-1500 जना हाम्रो सबै मेम्बर हुनुहुन्छ। उहाँहरू सबैजना हामीसँग फेसबुकमा इन्टरेक्ट गर्नुहुन्छ। अब त्यो कुरा वेलकमिङ अलिकति हुनु पर्यो। सबैजनाले भोट हाल्न पाउने कन्डिसन आयो भने, भोलि $25 मा मेम्बरसिप किन्न नपर्ने कन्डिसन आयो भने सायद एनआरएन ठिक हुन्छ होला जस्तो लाग्छ मलाई अलिकति मेरो विचारमा। त्यो चाहिँ अब त्यो फेरि मेरो एक्सपर्टिज होइन, म किन भन्दा एनआरएनमा म अहिलेसम्म बसेको छैन, त्यही भएर त्यहाँभित्र के हुन्छ भन्ने कुरा मलाई थाहा छैन। जे होस्, यो धनीले मात्रै मेम्बरहरू बनाएर अनि आफू आफू इलेक्टेड हुने त्यो एउटा जुन प्रथा छ त्यो चाहिँ सायद बन्द भइदियो भने राम्रो हुन्थ्यो। तर त्यो भनेर मैले फेरि उहाँहरूलाई विरोध गर्न खोजेको पनि होइन, किनभने उहाँहरू आफ्नै लडाइँ लडिराख्नु भएको छ होइन, सङ्घर्ष गरिराख्नु भएको छ।
हस्, हामीलाई समय दिनुभयो, तपाईँलाई शुभकामना।